सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, यही 2000 भाद्र 27, 28, 29 गते देशको विभिन्न भागमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा धेरै धनजनको क्षति भएको छ। 8 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। यसै क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाको सौरभ दमाई लगायत 2 जना र चौधर नदीमा लक्ष्मी भुल नानीले ज्यान गुमाउनु परेको छ। उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उचित क्षतिपूर्तिको लागि जोरदार माग गर्न चाहन्छु। र कञ्चनपुरको दोदा नदी, चौधर नदी र महाकाली नदीले वर्षेनी क्षति गर्छन्। यो पालि अलि छिटो भयो, नत्र असोजको पहिलो हप्ता जहिले पनि ठुलो बाढी आउने त्यहाँ। र अहिले धनगढी र पुनर्वास बेलौरीको कनेक्सन टुटाएको छ। महाकाली सिँचाइको नहर फुटाएको छ र मैले यसको स्थलगत अनुगमनको लागि विभागीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु र हुलाकी सडकलाई छेदविच्छेद बनाएको छ र धेरै खेतीपाती जमिन र दोदा नदीको कारणले हजारौँ बिघामा लगाएको धान बगरमा परिणत भएको छ। यसलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। र साथै अहिले यस्तो विषम परिस्थितिमा आरक्षण पीडित जनताहरू साह्रै मर्कामा छन्। खास गरी आरक्षण पीडित जनताहरू अहिले डेलिगेसन लिएर काठमाडौँ आउन खोजिराखेका छन्। हामी छौँ।
मान्य सदस्य माधव सापकोटा।
सभामुख महोदय, यही भदौ 28 गते राति तातोपानीबाट बारबिसेतर्फ आइराखेको बा 20 छ 2185 नम्बरको बोलेरो गाडी दुर्घटना भएर भोटेकोशी नदीमा खसेको छ। बारबिसे नगरपालिकाको 6 नम्बर वडा ढुङ्गाखानीबाट तल खसेको बोलेरोका चालक तथा सवारी धनी समेत रहेका सोनु शेर्पा र बारबिसे नगरपालिका 9 नम्बर वडाकी सुन्तली तामाङ दुईजना दुर्घटनामा पर्नुभयो। सुन्तली तामाङको हिजो मात्र डेथ बडी फेला परेको छ र यति बेलासम्म सोनु शेर्पाको केही पनि भेटिएको छैन। त्यसैले म सुन्तली तामाङका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँका परिवारजनका प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यस्ता प्रकारका सडक दुर्घटनाहरूको न्यूनीकरणका लागि ठोस पहल कदमीका साथ अगाडि जान सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हराइरहेका सोनु शेर्पाको खोजी कार्यलाई तीव्र बनाउनका निमित्त र निधन भएकाहरूलाई क्षतिपूर्ति र राहतको व्यवस्था यथोचित ढङ्गले मिलाउनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य डाक्टर धवल शमशेर जबरा।
धन्यवाद सभामुख महोदय। नेपालमा सिख समुदायको 6000 जनसङ्ख्या छ, त्यसमा 4000 बाँके क्षेत्र नम्बर 2 मा बसोबास गर्छन् र यो समुदाय एउटा आर्मीमा पुलिसमा जाने इच्छा राख्ने देशभरि विश्वभरि यिनको मान्यता छ र यो समुदायको धर्मावलीमा धर्ममा कपाल, दाढी, कङ्गा, किर्पान राख्न पर्ने यिनको धर्मावली हो। त्यो अनुसार नेपाल पुलिसले दाढी र कपाल राख्न दिन्छन् र अहिले गएर नेपाल आर्मीमा तालिम गर्दाखेरि कपाल काट्ने भनेर उहाँहरूलाई भनिएको छ। बरु उहाँहरू आर्मी छोडिदिन्छन्, कपाल काट्न जाने उहाँहरूको धर्मले दिँदैन। त्यसकारणले गरिमा सदनबाट सरकारलाई, सरकार मार्फत नेपाल सेनालाई यो निर्देशन जाओस्, अनुरोध जाओस् कि सरदार समुदायलाई उहाँहरूको धर्म अनुसार कपाल र दाढी राख्न दियोस् भनेर यो विश्वव्यापी यो मान्यता छ। अर्को कुरा, हामी सबैले तुलसी मेहर श्रेष्ठ जो नेपाल चक्र प्रचारक गान्धी तुलसी स्मारक महागुठी र जवाहरलाल नेहरू पदकले उहाँ सुपोषित भएको थियो अनि उहाँको एउटा चाहिँ नि आश्रम विभिन्न ठाउँमा जग्गा छ, एउटा आश्रम कागारी मनोहरामा छ 55 रोपनीमा, त्यहाँ असहाय महिलाहरूलाई तालिम दिन्छ। त्यो आश्रम बनाउँदाखेरि भारतका दुईटा राष्ट्रपति र जवाहरलाल नेहरूले शिलान्यास र उद्घाटन इन्दिरा गान्धीले गरेको हो। त्यो संस्थाको ठाउँ ठाउँमा जग्गा भएको जग्गा बिक्री भइरहेको छ। सिडिओ कार्यालयमा उजुरी पर्यो र एउटा छानबिन समितिले एउटा यो गुठीको जग्गाको एउटा प्रतिवेदन सरकारलाई दिएको छ। त्यो प्रतिवेदनलाई कडा रूपले कारवाही होस्, नत्र भने एउटा राम्रो गुठीको जग्गा फेरि सबैले मिलेर खाइदिने स्थिति छ।
माननीय सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाकोमा पर्ने ठुलो कर्णाली नदी, ओराई नदी र बबई नदीले कटान गरेर त्यहाँ अहिले वर्षेबाली धानलाई छेदविच्छेद पार्ने भएको हुनाले कर्णाली नदीमा गेरुवा गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने राजीपुर र चाहिँ नि तिउनी गाउँलाई क्षति गर्दै नदी पसिरहेको अवस्था छ। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 3 र 4 मा नङ्गापुर र डलैघाटबाट पनि नदी पस्ने प्रबल सम्भावना भएको हुनाले त्यो क्षेत्रमा यदि नदी पस्यो भनेदेखि सैकडौँ बिघा धान रोपिएकोमा छेदविच्छेद हुनेछ र धनजनको पनि क्षति हुने सम्भावना भएको हुनाले अहिले तत्काल त्यसलाई रोकथामको लागि नेपाल सरकारले 1 करोडसम्म व्यवस्था भएमा त्यो रोकथाम गर्न सकिन्छ भन्ने राजापुर सिँचाइ नदी नियन्त्रण योजना प्रमुख हाम्रो शङ्कर थापाले जानकारी दिनुभएको छ भने यसै गरी ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 2 मा पर्ने बलौरी र आम्बासा भन्ने ठाउँमा कटान भएको छ। त्यो कटानसँगै घर पनि कटिरहेको र रोड पनि कटिरहेको हुनाले तत्काल त्यसको लागि रोकथामको लागि नेपाल सरकारले व्यवस्था गरोस्। र सँगै 12 बर्दिया वार्ड नम्बर 2 मा पर्ने बबई नदीबाट कटानबाट धेरै क्षति हुने सम्भावना भएको हुनाले यी ठाउँहरूमा नेपाल सरकारले तत्काल राहतको लागि अथवा नियन्त्रणको लागि आवश्यक प्राविधिक खटाई, आवश्यक पर्ने भौतिक साधन उपलब्ध गराइदिन हुन नेपाल सरकारलाई म माग गर्न चाहन्छु। धन्यवाद।